तुलसा कलेक्सनले तपाईँलाई म प्रुफ सहित भनिदिन्छु, एउटा ऊ पनि भनिदिन्छु कि आज दिउँसो उसलाई बेलुका 6 बजेसम्म वेट गरेको थियो अदालतमा होइन। अदालतमा वेट गर्दाखेरि ऊ दिउँसो कहाँ रे आन्टी, कुन ठाउँ रे सुरुमा वेट गरेको ठाउँ, केस परेको ठाउँ?
ब्युरोमा।
यहाँ भद्रकाली।
भद्रकालीमा। केस परेको भद्रकालीमा। ऊ चाहिँ नक्सलको एसपीसँग गएर फोटो खिचेर चाहिँ म मेरो टिकटकमा फ्यान फलोइङहरू छ, फलोवर्सहरू छ, मलाई फोटो खिचिदिनु न सर भनेर फोटो खिचेर होइन, फोटो खिचेर चाहिँ अनि ऊ चाहिँ भागेको के गाडीमा भागेको छ। भोलि 11 बजीसम्म उसलाई समात्छ। ऊ कहिले नक्सल, कहिले बौद्ध, कहिले कहाँ ऊ गाडीमा घुमेको छ, ऊ घर गएको छैन, उसलाई समात्छ, हेर्दै जानु है।
यो टिकटकमा फुर्ती लगाए जस्तो होइन क्या, प्रोसेसमा गएपछि त्यो युनियन आइमी पनि ठिक लाग्छ।
फुर्ती भागिरहेछ, कट्टु लगाएर भागिरहेछ। त्यो टोइलेट जाने बेलामा लगाउँछ नि त्यो होइन, त्यो हग्न जाने बेलामा गएको ठ्याक्क पुलिसले कल गरेछ, त्यत्तिकैमा घर रुमभित्र नछिर्दै भागेछ कि त्यत्तिकै। त्यो बुढा कलेक्सन खास उचालेको यसले पनि हो नि त, खास यसको मेन हात पनि छ नि त।
बलेको आगोमा घिउ हाल्ने नि यो बुढा कलेक्सन हो नि त। अब कलेक्सनले भागेर हिँडिरहेको छ, रुवाबासी भइरहेको छ होइन। अब
रियल हो है, यो चाहिँ रियल है, मैले भनेको रियल हो। तपाईँलाई त्यो त्यही भएर किन गएको छैन, आज उसलाई अदालतमा उपस्थित हुनुपर्छ भनेर भनेको थियो होइन, तर ऊ भागेर हिँडिराखेको छ कि, ऊ भागेर हिँडेको छ। अनि दुश्मनलाई आफू महरा बनाएर हतियार दिएर चाहिँ आफ्नै घाँटी रेट्न लगाइसकेपछि कसले चाहिँ युज गर्दैन होला त? मेरो दुश्मनलाई मैले होइन मेरो घाँटीमा आफै हतियार राखेर ल बाबु मलाई काट भन्दाखेरि चाहिँ मैले काट्दैन होला र? काट्छु नि त। त्यस्तै मोहरा बनाइदियो, त्यस्तो ऊ पनि त्यही तरिकाले गयो। बुझ्नुपर्छ नि यार, कहिले कमसेकम फ्यामिलीमा घरमा हरेक कुराहरू हुन्छ, झगडा पनि हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। भोलि मर्दा चाहिने भनेको को हो? त्यो बुढा कलेक्सन आएर तँलाई अर्थी लगेर दागबत्ती दिन्छ? हँ? चाहिने भनेको आफ्नै छोराछोरी, आफ्नै घरको फ्यामिली, आफ्नै घरको परिवार हो चाहिने, आफ्नै खुनको नाता मान्छे चाहिने होइन। अनि मेरो यस्तो, मेरो यो प्रमाण ल्याउ रे, म यस्तो रे, म त्यस्तो रे, म त्यो रे। तपाईँको प्रमाण आएको छ त आन्टी? तपाईँको तिनवटा बुढा छ भने के अरे दुईवटा बुढा त बकम साथ छ, एउटा बुढाको त मैले अब भर्खरै देखाइदिइ गएँ, ऊ आफ्नो छोरीको लागि दुनियाँ दिउन गऱ्यो भनिराखेको छ। अनि एउटा आमा भएर एउटा आमाको दायरामा बस्न सक्नु पऱ्यो नि त मान्छे। भोलिको दिनमा हाम्रो समाज आमाको चाहिँ आमाको नाममा अरू आमाहरूको नाम पनि तपाईँले बदनाम गर्ने काम गर्नुभएको छ। जस्तै तपाईँ अहिले आएर लाइभमा रुनुभयो, तपाईँले के भन्नुभयो, मेरो चरित्र हत्या गर्यो, मेरो यति बुढाहरू थियो भनेर। थियो त त्यही थियो, तपाईँले त्यति सानो रिजनले चाहिँ तपाईँले केस हाल्नुभएको थियो? हँ?
होइन, उसले त लेजेन्ड ब्रदर लाइभमा सिधै भन्छ त, तेरो बुढो सुत्न आयो त म सुत्दिएँ भन्छ त, कुन नैतिकताले भन्यो उसले त्यो?
त्यही एउटा जिउँदै मऱ्यो।
तिमीहरूको बुढो आयो मसँग सुत्दिएँ म त, तिमीहरूको बुढो सम्हाल भन्छ। त्यही भएर त इज्जत भएका दिदीबहिनीहरू बोल्न सक्दैनन् त्यस्ता मान्छेहरूसँग। अब इज्जत भएका मान्छेहरूलाई त डर हुन्छ होइन, अब इज्जतै नभएका मान्छेले त तेरो बुढो आयो के अरे सुत्दियो भनेर उम्किन पायो नि त, त्यो हो फरक होइन।
बहिनीहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर।
तलबाट कोही दुई चार शब्दहरू बोल्न मन छ भने तपाईँहरू आउनुहोस् है माथि।
ए अमर सिटी ब्रदरले के अरे, अमर सिटी ब्रदर यता सुन्नु है, तपाईँले के अरे भाइलाई असर पर्छ नभन्नु है, किनभने म कोही भाइको लागि म कुनै पनि तपाईँहरू जस्तो आइज जनता नाम लिएर म फोटो भिडियो राखेर हिँड्ने मान्छे होइन। म नर्मल मान्छे हो, म स्वतन्त्र मान्छे हो। कुनै पनि आमाले कुनै पनि छोरालाई दुर्व्यवहार गरेको आधारमा बोलेको मान्छे हो। त्यही भएर मलाई यस्तो कुराहरू नसिकाउनु। म पनि कानुनमा हरेक कुराहरू मलाई थाहा छ, ट्यालेन्टेड मान्छे नै हो। यस्तो कुराहरू नसिकाउनु ल तपाईँहरूले। तपाईँ जानु, मलाई थाहा छ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने। त्यही असर पर्छ भनेर यत्रो दिनसम्म नबोलिकन बसेको। अब टु मच भयो, अब बोल्ने हो। दुनियाँ चरित्र हत्या गर्ने, दुनियाँ दिवाना भन्ने, अनि हामी चाहिँ नबोल्नु असर पर्छ। के असर पर्छ? यहाँभन्दा अरू असर के पर्नु पर्यो? उनीहरूले गरेको छ र? उनीहरूले गल्ती गरेको भए पो हामी डराउनु त। उनीहरूले गल्ती नै गरेको छैन, हामी चाहिँ किन डराउने, हामी चाहिँ किन गर्ने? गल्ती गरेको भए पो केही कुराहरू गर्दाखेरि असर पर्छ भनेर हामी झुक्ने त। गल्ती नै छैन। कोही फेक आइडीले, कुनै आइडीले उसको बुढाहरू देखाइदिन्छ त, त्यसमा भाइले बुहारीले गर्न लगाएको हो र त्यो होइन नि त। त्यो त भ्युवर्सले गरेको कुराहरू। त्यही भएर हामी किन झुक्ने? उनीहरूले गर्न लगाएको भए पो हामी झुक्ने त, हामी डराउने त। कसैको मान्छे होइन, म आज नेपाली स्वतन्त्र मान्छे हो, त्यही भएर केही फरक पर्दैन। म कसैको नाम पनि लिएको छैन। यहाँ नाम लिनु पऱ्यो, नाम तोक्नुपर्छ केही कुरालाई असर पर्नको लागि।
अब हामीसँग लड्ने छ होइन, अब हामी बरु मन परी भन्छ, हामी हिँड्नु पऱ्यो नि हिँड्छौँ, त्योसँग हामी लड्ने अब।
जान्छ। ल मेरो ब्रोडमा भएको कुराहरू म कानुन रूपमा जान तयार छु, आइज त।
साथमा म पनि आइज।
त म गलतै छु भने मलाई त सिधै उठाएर लगेर हालिदियो, केही गर्नै पर्दैन। नेपालमै छु, चापचुप पारेर बचाङ बुचुङ पारेर मामा घरमा लगेर कोचाइदियो मलाई त सिधै।
त्यो 21-22 वर्षको बच्चालाई किन चलाउने, आइज।
त्यो कहाँ गएछ एउटा आइज साले आइज भन्ने थियो नि एउटा आइडी, एउटा ब्रो थियो नि एउटा बोल्ने, त्यो कहाँ गएछ त्यो दाइ? त्यसले आइज साले आइज भन्थ्यो।
भएन क्या बाबु, यस्तो भएन भएन।
है। तपाईँले एउटा कुरा मेरो कुरा सुन्नु तपाईँले है, उसले पहिला आफ्नो छोराको होइन हरेक कुराहरू बदनाम गर्यो, अनि लास्टमा गएर त्यो पनि सकेन, ब्रोडकास्ट हुँदै गयो, ब्रोडकास्टमा पनि त्यो उसको त्यो हरेक कुरो उसले गिराउन सकेन। ऊ अहिले यतिसम्म निच गिरेर यस्तो हरकत गर्छ। केही कुराहरू रिजन हुनु, केही केस हाल्नलाई पनि रिजन चाहिन्छ कि, जस्तै कसैलाई आमालाई पिटेको हुनु पऱ्यो, केही दुर्व्यवहार गर्नु पऱ्यो, घरबाट निकालेको हुनु पऱ्यो, केही खाना दिएको लाउन नदिएको हुनु पऱ्यो। एउटा फेक आइडीले भिडियो बिगारेको आधारमा चाहिँ गएर चाहिँ केस हालेको छ कि फेक आइडीले, त्यही पनि फेक आइडी एउटा भ्युवर्स
त्यस्तो केस त मलाई लेजेन्ड ब्रदर, त्यस्तो केस त मेरो नाममा नि नेपालको साइबर ब्युरोमा 32वटा केस छ, 32वटा।
होइन, आयुषको मान्छेले उठा भन्ने हुन्छ र जसले पनि उठाउन सक्छ नि भिडियो चाहिँ, फेक आइडीबाट भिडियो उठाएर केस गर्ने होइन नि।
अब आजै सम्झना थापाले आज साँझ अघि 3-4 बजे साइबरमा गएर
त्यो यस्तो के सन्देश भाइ,
हामी कोही आयुष सायुसको मान्छे होइन, हामी नेपाली हो।
आज एउटा केस हालेर आएको छ दाइ मलाई।
त्यसलाई पैसा चाहिएको हो कि के अरे, पैसा र भ्युवर्स चाहिएको होला यहाँ,
यता सुन्नु न, यता सुन्नु। अहिले त्यो बाबुले केही काम नगरे भए, केही
केही होइन दाइ,
केही पनि होइन
काम फेम केही नभएको भए त्यसलाई हेर्थ्यो।
त्यो खबर यस्तो हो। आन्टी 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 सुन्नुहोस्, के हो भन्दाखेरि भ्युज घटेको थियो अस्तिसम्म, टनाटन भ्युज थियो, अहिले भ्युज घट्यो, अस्तिको कन्ट्रोभर्सी सेलायो, अब भ्युज चाहिन्छ फेरि। यो यस्तो यस्तो यो निकालेन भने त मान्छे सक्यो, भ्युज आउन छोड्दैन हो। त्यही भएर भ्युजको लागि गरेको कन्ट्रोभर्सी निकालेको नाटक हो यो सबै,
कुरा हो भाइ होइन। अब तुलसा कलेक्सन होइन, यिनीहरू चाहिँ अब पुरा भ्युजको लागि जे पनि गरेका नि, सबै भ्युजको लागि यिनीहरू खेल खेलिरहेको नि त।
यही हो कुरा
अब भ्युज आउँदैन, घट्यो, कन्टेन्ट चाहियो नि त।
हो।
अनि आयुषको नाममा यसरी केस गर्यो भने ओहो छोरालाई केस हालेछ ठिक पारे यसले भन्ने हुन्छ नि त उसको दुश्मनहरूले।
कन्टेन्ट त्यही हो त्यो केस, त्यही त।
अनि सपोर्ट गर्ने भए
के गर्यो केस हालेर? केस हालेर के गर्यो?
पुरै एउटा ट्याक्टिस मिलाइरहेछ कि केसले केही पनि होइन, हामीलाई कति केस पऱ्यो त खै त, के हुन्छ त नि, डेली केस आउँछ हामीलाई, पर्छ, फरकै पर्दैन।
हो, के गर्यो? के त्यही भनेको, त्यही त डेली पर्छ।
यस्तो हो क्या अब। यता सुनिस् हो, त्यो हजुर हामीलाई पढ्ने भनेको त्यो भिन्दै कुरा हो। त्यो बाबु बिचरा।
होइन भिन्नै कुरा भने आन्टी के अरे, अनि कसैले फेक आइडीबाट भिडियो उठायो भने जसले पनि केस हाल्ने नि, जस्तै मैले कसैको भिडियो उठाइदिएँ भने अनि तपाईँले केस गर्न मिल्छ त अनि आन्टी? के को आधारमा केस गर्ने? के छ प्रुफ? हावादलमा केस गरेर हुन्छ? फेक आइडीमा ल आयुषको फोटो राखेको छ अरे, अनि मैले जस्तै मैले कुलबाईको फोटो राख्छु यहाँ अगाडि डिपीमा, अनि म कुलबाईको मान्छे हुन्छु त नि, त्यसै केस गर्न पाइन्छ त नि?
ल यहाँ हेर्नु आन्टी, यहाँ केसले केही पनि हुँदैन। यस्तो यस्तो केस छ नि, यहाँ हेर्नु, यो के गर्छन् त यो केसले?
केही पनि हुन्न।
केही हुँदैन। आजै सम्झना थापाले गएर आजै हाल्यो।
यो साइबर केस सेस कहाँ कति गयो कति धायो सबै हामीलाई सबै थाहा छ कि, कसैले नसिकाइ हुन्छ यो कुरामा छैन, केही पनि हुँदैन यो।
त्यही भएर
मान्छेले डर धम्की मात्रै देखाएको मात्रै हो त, केही पनि होइन।
त्यही हो।
र कन्टेन्टको लागि हो एउटा।
धेरै धेरै हुने भनेको आन्टीको धेरै हुने भनेको के हो भन्दाखेरि जस्तो यो पोलिएको मासु दाइले होइन कसैको फोटो राख्नु भएको छ वा पोलिएको दाइलाई केस गर्यो भने धेरै भयो भने त्यो राखेको पोस्ट उड्ला, जुन जुन भिडियो फोटो भिडियो राखेको छ त्यो उड्ला, त्यो बाहेक केही पनि हुँदैन, केही पनि हुँदैन।
एक्ज्याक्टली त्यही हो, त्यति हो। जस्तो मैले भिडियो हालेको छु नि, जस्तै मैले सन्देशको भिडियो हाल्यो भने त्यो सन्देशको मात्रै भिडियो उठ्छ कि, अरू केही पनि हुन्न। सोसियल मिडियामा कुनै पनि केस
कि त यस्तो हुनु पर्यो।
हामीले अरू कुरा गर्ने हो, हामी यो टपिकमा भिडियो सिडीको कुरा गर्ने होइन, हामी टपिकमा जाने,
लाग्दैन कि, त्यति मात्र हो।
कुरा छोडिदियो हो, अहिले टप्सु गर नि टप्सु।
हामी नानु सिंहको बारेमा कुरा गर्ने हो होइन। ए त सुन्नु आन्टी, तपाईँलाई मैले के भन्छु भने तपाईँ मेरो आन्टीको उमेरकै हो होइन, तपाईँ एउटा सत्य मान्छे हो भने नि, तपाईँ सत्य मान्छे साँचो मान्छे हो भने, तपाईँले त्यो गर्भबाट जन्म दिएको भने तपाईँ यस्तो रुवाबासी गर्न छोड्नु प्लिज, भोलिदेखि बन्द गर्नु यस्तो कामहरू है। कदापि यो समाजले तपाईँलाई स्वीकार्दैन के, भोलिको दिनमा तपाईँलाई मान्छेले थुक्छ, थुकिराखेको पनि छ अहिले। तपाईँले त्यो मुखभरि थुकको छिटा लिएर हिँड्न चाहनुहुन्छ भन्नु त? भन्नु त कति मान्छेले थुक्यो, लाज लाग्दैन, शरम लाग्दैन? एउटा छोरी मान्छे भएर आफ्नो आफ्नो आमा जस्तो भएर ल ठिक छ तपाईँले बुहारीलाई मन पराउनु भएन अरे, गर्नु भएन अरे, अनि छोरालाई चाहिँ त्यस्तो गर्ने हो? कतिपय आमाहरूले कति बलिदान दिएको छ, कति कस्तो वृद्ध।